खाउँ कि म तिम्रो लाली ओठैमा, मै खाउँ कि म तिम्रो लाली ओठैमा, तिम्रै नाम गरिदिउँ कि हुकुमै भए खाली त्यो सिउँदो सिन्दुरले भरिदिउँ कि, अरे हुकुमै भए खाली त्यो सिउँदो सिन्दुरले भरिदिउँ कि। तिमीलाई देखेसी मनै भुलियो, तिमीलाई देखेसी मनै भुलियो, गोरु गोठैमा।
हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। म चाहिँ अहिले यहाँ यस्तो ठाउँमा आइरहेको छु, काठमाडौँभन्दा अलिक टाढा। यहाँ पछाडि पुरै हिमाल नै हिमाल छ, तर यहाँ मेरो भिडियोमा अलि राम्रो देखिरहेको छैन होला। हामी चाहिँ यहाँ अहिले एउटा गीतको सुटिङमा आइरहेको छौँ, म्युजिक भिडियो होइन। कुन गीत हो, के गीत हो, कसले गाएको गीत हो, अब म तपाईँलाई यो बताउने नै छु। हामी बिहान बिहानै यहाँ आइसकेका छौँ। यो गीतको बारेमा अलिकति म जानकारी दिइहाल्छु। अब यो रुखले चाहिँ दामी देख्यो है। यो गीतको बारेमा अलिकति भन्नु न ल।
यो गीत अब कुन महिना भन्छ यो?
माघ।
माघ महिनामा मागेको गीत छ, जाडो नि चिसो मागेको।
हाम्रो अहिले अगाडि हुनुहुन्छ प्रदीप भट्टराईजी।
नमस्ते।
यो गीतको चाहिँ सङ्गीतकार, गीतकार पनि हो, यहाँ गीतकार प्लस सङ्गीतकार।
गीतकार पनि आफै।
यसको गायक चाहिँ हाम्रो रबि ओड होइन त, हाम्रो नेपाल आइडल
हजुर हो, सिजन 2 को विनर।
सिजन 2 को विनर रबि ओड हुनुहुन्छ। र मेरो अगाडि हुनुहुन्छ प्रदीप भट्टराई, यो गीतको गीतकार तथा सङ्गीतकार। यो गीतको टाइटल के रहनेछ?
यो उमेर ढल्केको।
उमेर ढल्केको भनेर आउँछ।
हजुर हजुर,
यो माघ महिना सम्बन्धी नै एउटा गीत छ, यो चाँडै नै रिलिज हुन्छ। प्रतीक्षा गर्नु होला। यो कुन च्यानलबाट आउँछ भनिदिनु त?
यो एक्ज्याक्टली हामीले एटिट्युड ओटिटी प्लेटफर्म चाहिँ फाइनल गरिसकेका छैनौँ।
ए चुज गरिसक्नु भएको छैन होइन?
हजुर, पोस्ट प्रोडक्सनमा काम सिद्धिसकेपछि।
जस उमेर ढल्केको हुन्छ होइन टाइटल।
हजुर हजुर,
अब सुरुमा गीतमा चाहिँ के थियो?
जाडो नै चिसो मागेको।
जाडो नै चिसो माघैको, एकदमै माघ महिनामै हामी सुटिङ गरिरहेछौँ। अब के के हुन्छ हल्का फुल्का म सुटिङ रिपोर्ट देखाउने नै छु। र गीत कहिले रिलिज हुन्छ र कुन कुन च्यानल मार्फत आउँछ त्यो पछि तपाईँहरूले जानकारी पाउनु नै हुनेछ। म यहाँ पर चाहिँ यहाँ किचन सिचन राख्दै हुनुहुन्छ। हामी भर्खर यहाँ झर्या मात्रै छौँ। ए मसँग यहाँ हाम्रो प्रकाश पनि आइरहेछ यहाँ, बाल विवाहको हिरो। अलि यता एन्टी लाइट पऱ्यो।
यता
के छ, ठिक छ होइन?
ठिक छ त एकदम। दाइसँग आज फेरि आउन पाइयो। जहाँ गयो दाइलाई नछोडिने भयो।
हाम्रो बाल विवाहको हिरो, अहिले बाल विवाह 2 पनि आइसकेको छ, हेर्नु होला। उसले र मैले एउटा गीत पनि गरेको थियौँ हामीले, के अरे भदौरे पानी कि के अरे
भदौ र पानी भर हुँदैन भदौ।
भर हुँदैन भदौरे पानीको भन्ने एकदम मिलियन मिलियन भ्युज गइरहेछ, त्यो पनि गएर हेर्नु होला। बाल विवाह 1, बाल विवाह 2 पनि हेर्नु होला। यहाँ पुरा टिकटक चलिरहेछ, यहाँ पुरा टिकटक बनिरहेछ यहाँ। अब यहाँ कपिराइट आउने भयो त। गीतको बोल तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन, उमेर ढल्केको भनेर आउँछ अरे होइन। गीतको बोल चाहिँ उमेर ढल्केको होइन। यहाँ भर्खरको 18 वर्षे केटोलाई यहाँ लिइरहेछ होइन मोडल। यता आउनुहोस्,
18।
अलिक मिलेन प्रकाश, के हो यो? उमेर ढल्केको हुन्छ अरे होइन टाइटल चाहिँ।
हजुर,
अब यहाँ 18 वर्षको केटोले लिएर उमेर ढल्केको टाइटल राख्ने यार होइन।
पब्लिकबाट अब कमेन्ट आउँछ पर्छ।
ल अहिले हाम्रो अगाडि हुनुहुन्छ हाम्रो प्रदीप भट्टराईजीको श्रीमती।
नमस्ते।
तपाईँको नाम चाहिँ ल भनिदिनुहोस्।
मेरो कुसुम भट्टराई हो।
कुसुम भट्टराई।
हजुर
अहिले आफ्नो श्रीमानको गीतको सुटिङ हेर्न आइरहनु भएको छ यहाँ हिमालको छेउछाउमा होइन त?
हजुर हजुर हजुर।
ओके। ए दर्शक, यो गीतमा अब महिला पात्र यानि कि महिला मोडल को हुनुहुन्छ, हिरोइन को हुनुहुन्छ भनेर म एकछिनमा देखाउँछु। एकदमै चर्चित अनुहार हुनुहुन्छ, को हुनुहुन्छ अहिले भनिदिउँ कि देखाइहाल्नु? अहिले तपाईँलाई देखाउँछु नै।
अहिले खै कता हुनुहुन्छ यहाँ मैले देखिनँ। एकदमै चर्चित अनुहार हुनुहुन्छ, एकदमै राम्री हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ होइन। को भनेर अहिले नाम पनि भन्दैन, म अहिले डाइरेक्टर देखाउँछु। अहिले चाहिँ हाम्रो यहाँ यो गीतको डान्स डाइरेक्टर हुनुहुन्छ। ल आफ्नो परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ सुरज भण्डारी। आज चाहिँ म अब जय दाईलाई नचाउँदैछु।
सुरज भण्डारी।
कस्तो एकदम एक्साइटेड फिल गरिरहेको छु आज।
धेरै धेरै गाह्रो स्टेप नराख है
हस्,
फिल्ममा हेरेको आज अब चाहिँ
हाम्रो।
पहिल्यै अब फिल्ममा हेरिरहेको दाईलाई आज नचाउन पाउनु अब धेरै गर्वको कुरा छ मेरो लागि चाहिँ।
ओके, धन्यवाद। यहाँ चाहिँ यो एउटा लुते कुकुर यहाँ सुतिरहेको छ घाम तापेर। उहाँहरूको टिकटक अझ पनि चालु नै छ। ल हेर्नुहोस्, हामी यस्तो हिमालको छेउछाउमै सुटिङ गर्दैछौँ। यो कुन कुन हिमाल हो त्यो चाहिँ थाहा छैन यो मलाई।
उता काठमाडौँबाट पनि देखिन्छ, देखिँदैन है? रुकुमको सिस्ने हिमाल हो क्या।
जाडो नि चिसो माघैको गीत हाम्रो रबि ओडले गाउनुभएको गीत हामी यहाँनिर सुटिङ गर्दैछौँ। र यो उमेर ढल्केको गीतको अर्को एउटा नयाँ कुरा पनि भन्दैछु। नयाँ त के भनौँ, त्यही पनि यो गीतको गायक हाम्रो रबि ओड, नेपाल आइडल रबि ओड, उहाँ पनि मोडलिङ गर्दै हुनुहुन्छ म सँगसँगै। यो गीतमा अब म छु, रबि ओड पनि यो गीतमा मुख्य भूमिकामै हुनुहुन्छ। र नायिका को हुनुहुन्छ अझै पनि मैले तपाईँहरूलाई देखाउनु पाएको छैन, मैले पनि यहाँ खोज्दैछु कता हुनुहुन्छ भनेर होइन। जयकिशन बस्नेत, रबि ओड, नायिका अहिले सस्पेन्स, र अन्य पनि थुप्रै कलाकार हुनुहुन्छ यो गीतमा। म बिस्तारै देखाउँदै जानेछु। यहाँ अब लाइट साइट फिट हुँदैछ।
छिरेकै छैन, कसरी चाहिँ हुन्छ?
यहाँ उता खाजा बनाउँदै हुनुहुन्छ। के छ हालखबर? ओ अनुहार देखाइहालेँ।
हजुर एकदम एकदम म एकदम सिक्सको चाहिँ एउटा स्किमर फिट गर्दैछु। यो अधिकांश यो
हाम्रो धेरै पछि भेट भइरहेछ। यहाँ मलाई चिया दिँदै हुनुहुन्छ। के अरे गीतको बोल?
मेरो नाम नवराज
उमेर ढल्केको
चाहिँ प्रकाश भनिहाल्नु।
उमेर कसैको पनि नढल्कोस्।
40 कोही पनि नकटोस्।
मोबाइलमा पनि उता राख्ने होला।
ल है सबलाई नमस्ते।
नमस्ते।
अहिले चाहिँ हाम्रो बिना राउतजी पूजा गर्दै हुनुहुन्छ।
नमस्ते
नमस्ते।
ओहो
नमस्ते नमस्ते सबैलाई, अल the best.
अब गीतकार, सङ्गीतकार, निर्माता सबै उहाँ नै हो, प्रदीप भट्टराई। हाम्रो फिल्म लाइनमा प्रदीप भट्टराई धेरै हुनुहुन्छ यार।
फेरि
फाइट डाइरेक्टर छ, डाइरेक्टर छ होइन।
है
डाक्टर साहब हुनुहुन्छ।
कुकुरले पुच्छरले हानेको यार।
म्याम आउनु ल, आउनु तपाईँ गरिहाल्नु।
र हिमाल एकदमै खुलिरहेछ यहाँ। अब हामी सुटिङ सुरु गर्दैछौँ।
वाउ, के हो यो? छि, के हो यो? वाउ, के हो? के हो यो? छ्या।
हामी अघिको ठाउँबाट सिफ्ट भएर यतातिर आइसक्यौँ, लोकेसन चेन्ज। हाम्रो प्रकाशले नि एउटा गेस्ट रोल खेलिसक्यो, प्रकाश गिरी। यहाँ हाम्रो नायिकाहरूको सिन हुँदैछ, तरकारीवाली।
ओइ गाडी नै आउँदैन त हौ आज त। ओहो सुन त, चटपटे पाउनु त चटपटे बेच्नुपर्छ है।
यो गीतको एउटा विशेषता पनि छ होइन, यो गीतमा एकदम तरकारीहरूको एकदमै धेरै थरीको तरकारीहरूको वर्णन पनि छ यो गीतमा। एकदमै राम्रो छ यो गीत, सुनिरहँ लाग्ने टाइपको छ होइन, जति सुन्यो त्यति त्यति राम्रो लाग्ने खालको गीत छ। तरकारीहरूको नाम चाहिँ भरपुर आएको छ यो गीतमा। यहाँ रायोको सागदेखि होइन, काउलीदेखि मटनदेखि कराई, मटन कराईमा फ्राई भनेर के के छ यो गीतमा। एकदम रमाइलो भइरहेछ, ठाउँ पनि रमाइलो छ, एकदम पारिलो घाम लागिरहेछ। म चाहिँ अलिक धेरै पसिना पनि आउँछ, यस्तै छ। दुईजना तरकारीवाली,
तरकारी वाली।
यो
क्या भएन आउनु भने अब
हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँ चाहिँ
म चाहिँ लाइट दादा नवराज खड्का भन्ने लाइट मेनमै हो है।
एकदम पुरानो मान्छे,
पहिला भात सात पकाउँथेँ, पहिला पहिला पुरानो पुरानो मुभीहरूमा, अहिलेसम्म चाहिँ काम गरेको चाहिँ 25 वर्ष भयो यो क्षेत्रमा काम गरेको, यस्तो हल्लिरहेको छु।
अहिले लाइटमा छ। मभन्दा पनि सिनियर हो मान्छे।
25 वर्षको अन्तरालमा पनि अझ लाइट बोकेर हिँडिरहेको छु, यस्तो थर्मोकोल दिँदैछु, भात खान पाइरहेको छु, यस्तै छ। अब के गर्नु, 25 वर्षसम्म केही उपलब्धि हुन छैन।
बहिनीलाई जिस्काउने हो अब हामीले।
What
यस्तै रहेछ जिन्दगी साइलो।
दिइहाल्ने।
तपाईँहरू चाहिँ उता गएर त्यो चारजना चाहिँ उता दुईजना पट्टि जाने, त्यो उता बोक्ने भित्र लगिदिने, जय दाइ र उहाँ म्यामको चाहिँ पछि। डोको बोकेर भित्र राखिदिने क्या, हेल्प गरिदिनु पऱ्यो नि त।
साग अनि करेलाको पनि नाम छ है यो गीतमा। करेलाको त एउटा थेगो नै छ यसमा। एकदम हाम्रो लिरिसिस्ट हजुर ल गीतकार चाहिँ एकदम तरकारी प्रेमी हुनुहुन्छ। अब चाहिँ हामी यो घरमा सुटिङ गर्दैछौँ। यहाँ पुरा मकै यहाँ पुरा झुन्डाएर राखिरहेको छ। यहाँ प्रकाश यहाँ आएर यहाँ बसिसक्यो। यहाँ एकदम गाउँले पाराको घर छ। अब यहाँ सर्ट हुँदैछ। यस्तो छ है गाउँ, यो फुलबारी गाउँ रहेछ, फुलबारी डाँडा, फुलबारी। तर यहाँ फुल चाहिँ मैले कहीँ पनि देखाएन है। रातो सारी एकदम धमाधम सुटिङ भइरहेछ। ए रातो सारी होइन के अरे बोल के राखिन्छ अरे, उमेर ढल्कियो होइन। हाम्रो गीतको बोल चाहिँ उमेर ढल्कियो हुन्छ अरे, प्रतीक्षा गर्नु होला। उहाँ आमा चाहिँ 62 हुनुभयो अरे, 62। उहाँ चाहिँ होइन फेरि एउटै फिल्ममा थियो उहाँ चाहिँ भने
ए भित्र त
ल्याउ। हाम्रो गाउँको चुलो यस्तोमा पकाएको भात चाहिँ दामी हुन्छ, भातभन्दा नि ढेँडो। तर ग्यास जहाँ पनि पुगिसक्यो अब।
ग्यासभन्दा यस्तै आगोमै ठिक हुन्छ। ए कुखुराको खोर यो पहिला पहिला काठमाडौँतिर नि यस्तै हुन्थ्यो, आजकल अब यस्तो घर देख्न पाइँदैन, सबै ढलानवाला। दाउरामा पकाएको खाना मनपर्ने मै मात्र हो कि अरू पनि हुनुहुन्छ? हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। र हाम्रो उमेर ढल्कियो गीतलाई चाहिँ प्रतीक्षा गर्नुहोला, एकदमै चाँडै आउँछ, चाँडै नै आउँछ। केमा आउँछ म विभिन्न इन्टरभ्यूहरू मार्फत तपाईँहरूलाई जानकारी दिने नै छु। म चिसोले घाँटी सुकिसक्यो भने यत्तिकै सुकेको स्वर झन् त्यही माथि घाँटी सुकेपछि सिद्दैन। अब यस्तो छ। अब मलाई बोलाइसकेको थिएँ, अब म सिन्दिनँ कहीँ।
दिदीसँग लु आयो।
हाम्रो रबि ओड पनि आइसक्नु भएको छ, अब उहाँहरूको सिन बाँकी छ। गीत ठिक छ होइन त रवि?
ठिक छ। अब कस्तो लाग्छ अब तपाईँहरूलाई है?
मलाई त राम्रो लागिरहेछ।
मलाई त अब ठिकै, म त गीत गाउँदाखेरि मजाले रमाई रमाई गएको थिएँ। अब भिडियो पनि रमाई रमाई भइरहेछ। दाइ पनि हुनुहुन्छ, जय दाइ पनि हुनुहुन्छ, एकदम खुसी लाग्यो। दाइसँग पहिलोचोटि भेट भयो मेरो।
जयको सुटिङ लगभग सिद्धिन लाग्यो, अब रविको पालि।
ए।
जय रवि।
ए पछाडि हट तिमीहरू जीवन।
जस्तो सुकै आओस् न, अब दिँदैन त के गर्नु त।
हिमाल अलिअलि छेकिन थाल्यो यार, तर क्लिन चाहिँ क्लिनै छ मौसम। मैले डान्सहरू चाहिँ अलिअलि देखाइरहेको छैन, किनभने होइन सुटिङ रिपोर्टमै सबै गीत आयो भने त होइन गीत हेर्न मजै आउँदैन। तर नाच्दा नाच्दा एकदमै थाकिसक्यो अति नै। यो चिसो मौसममा नि खलखल पसिना आइरहेछ। र उहाँ हाम्रो आमा नाम के अरे सरस्वती भने होइन, सरस्वती।
नचिन्त न भन्यो। सरस्वती
उहाँ चाहिँ 60 र 11 भने होइन,
60 11 सरस्वती।
60 र 11 भनेपछि 71 हुनुभएछ, 71 वर्ष होइन त?
11 60 11 नाम सरस्वती।
त्यही त 60 र 11 सरस्वती।
हजुर।
चिया खाने भने आमा, चिया खाने भने
पैसा नलिने, पैसा नलिने।
त्यसले चिया दिनु भने के,
चाहिँदैन,
त्यो चाहिँदैन चिया, त्यतिकै आउँछ।
त्यत्तिकै आउँछ चिया।
नै नरिसम नै नगोल जाने बोल नजाने जिउको मोले भयो। कतिको पर्खिनु भएको?
कति फोटो खिच्नु भयो भन्नुभयो आमाले। उहाँलाई मैले पैसा दिएँ होइन, इङ्ग्लिसमा गर्नु हुँदो रहेछ। 1 2 3 4 5 भनेर काउन्ट चाहिँ इङ्ग्लिसमै रहेछ उहाँको। 71 वर्ष हुनुभएछ अरे उहाँ, 60 र 11। अहिले तल भेट भएको आमा चाहिँ 60 कि 65 भने क्या, 60 र 2। यो गीतमा मेरो लागि भिलेन आइसक्यो। हाम्रो बिना राउतलाई साइड हान्न अब पछाडि फर्केर हाम्रो गायक आइसक्नु रबि ओड। अब रबि ओडले साइड हान्ने हो। रबि ओडले साइड हान्दैछ तरकारी किन्ने बहानामा। मलाई भिलेन परिसक्यो होइन। अब बिना राउत कोसँग जान्छ हेर्न पाइन्छ। त्यसो लागि गीत हेर्नु होला, आउँदैछ चाँडै। फुलै दियो यार।
खुलाइदियो नि त ल। खुलाइदिएछ भने चाहिँ अब त चान्सै देखेन नि तपाईँको मैले।
उसले फुल दिन्छ तर बिना राउतले भुल दिन्छ।
अनि तपाईँले चाहिँ
सम्झिने मैले नै हो, मलाई नै हो। ल मलाई आइसक्यो।
भाउजू ल्याउने हामीले नै हो।
Thank you.
दाइले चाहिँ तपाईँलाई कहाँबाट आउँछ यो छिनको छिन छ?
भाउजू ल्याउने हामी नै हो।
त्यही त हुने मेरै हो नि त।
भाउजू हामीले नै लिएर आउने दाईको लागि भाउजू लिएर आउने हामीले नै हो। जन्ती जाने हामी नै हो। साग अहिले पछार्ने हामी नै हो। यसरी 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 यसरी।
किरा झार्ने हामी हो सागको।
अब हामी तोरी बारीमा सुटिङ गर्दैछौँ।
चिनी गुलियो, चिनी गुलियो, तिमीलाई देखेसी मलाई गर्मी नै
छाया आयो क्या हो?
भुटान नै मिठो कराईको। चिनी गुलियो, चिनी गुलियो, तिमीलाई देखेसी मनै भुलियो, तिमीलाई देखेसी मनै भुलियो।
1 2 go.
गोरु गोठैमा ए गोरु, तिमीलाई देखेसी मनै भुलियो, तिमीलाई देखेसी मनै भुलियो। गोरु गोठैमा खाउ कि म तिम्रो लाली ओठैमा, मै खाउ कि म तिम्रो लाली ओठैमा। जाडो नि चिसो मागैको, तरकारी तरकारी मिठो सागैको, उमेर ढल्केको तरकारी मिठो सागैको, उमेर ढल्केको, उमेर तितो करेली, तितो करेली, अति नै मन पर्यो तिम्रो तितो करेली, तितो करेली, अति नै मन पर्यो तिम्रो परेली, अति नै मन पर्यो तिम्रो परेली।
योभन्दा बेसी
मासु नै मिठो मटनको, कपडा दरो कटनको, हे मासु नै मिठो मटनको, कपडा दरो कटनको, रोटी तिहारको, मासु नै मिठो मटनको, कपडा दरो कटनको, हे मासु नै मिठो मटनको, कपडा दरो कटनको, रोटी तिहारको, मासु नै मिठो मटनको, कपडा दरो कटनको, हे मासु नै मिठो मटनको, कपडा दरो कटनको, रोटी तिहार
सुटिङ गर्दा गर्दै रात परिसक्यो। अब हामी रातभर यो चिसोमा हावामा सुटिङ गर्नेवाला छौँ। हिमाल सिमाल सब देखिन छोड्यो, अलिअलि देखिरहेको छ। ए किन यहाँ बसिरहेको?
हामी चार्जर कुरेर बसेका छौँ, चार्ज नभएर।
ए मोबाइल चार्ज गरेर।
दरो कटनको, रोटी तिहारको,
हावा एकदमै चलिरहेको छ। यो मेरो कपाल ठाडो ठाडो भएर देखिरहनु भयो होला।
मिठो मटनको,
गाह्रो छ हौ सुटिङ गर्न।
मिठो मटनको,
ल हेर्नुहोस् यहाँ हावा चलाए,
कपडा दरो कटनको,
हावा पवन।
रोटी ए बयान गरुमा माछी जालैमा, ए माछी जालैमा,
नाच्यो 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 नाच्यो
एकछिन के हो?
नाच्यो नाच्यो तपाईँ होइन म्याम, घुम्यो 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 घुम्यो। 1 2 3 रोक्यो। नाच्यो घुम्यो घुम्यो। के 1 2 3 रोक्यो। ए नाच्यो सबजना नाच्यो नाच्यो नाच्यो। बोला बोला
ल केटी उता गएको एउटा।
गो गो तान्यो। उता गयो उता गयो। ठिक छ ठिक छ। गयो गयो केपी बजार गयो। म्युजिकमा नजाऊ, रियाक्सन जाऊ, म्युजिकमा हालिहालौँला पछि है। गयो। ल तपाईँ ठ्याक्कै यहाँ काखमा सुत्नुहुन्छ, त्यसपछि उहाँलाई यसो हात लिएर जाने, हातमा किस गर्ने, त्यसपछि उहाँ टक्क फर्केपछि यसरी तान्ने क्या, पछाडिबाट आएर चाहिँ यहाँ सर्ट तान्ने, त्यस्तो नाच चलाउने क्या है।
मकै परेको हेर्नु न दाइ, जय दाइ मकै परेको।
त्यो भएर रेडी है त, ल रेडी ओके ल ल ल
ल ठिक छ।
ल ल केटी उता फर्क्यो। अलिकति पुग्यो।
जय किशन दाइ सुन्नुहोस् है, क्यामेराको अगाडि
के भनेको छु यो मैले सोच्नु पर्ने। मैले त खासै धेरै कुरा नै गरेको छैन, मैले त त्यही तपाईँ तरकारी बेच्नेवाला भने हो।
मेरो कुरा त सुन्नु होला नि।
मक्खै परेको दाइ।
ठिकै छ ल रेडी।
टाढो भइसक्यो।
सर ल्याउ।
हाम्रो आजको यो गीत सुटिङ प्याकअप भएको छ, देख्न सक्नुहुन्छ। लगभग लगभग बिहान नै हुन लागिसक्यो। त्यस्तै छ, हामी बिहानदेखि आजको बिहानसम्म हामीले गऱ्यौँ। अब यो गीत मलाई जहाँसम्म लाग्छ एकदमै चाँडै रिलिज हुँदैछ र आजको भ्लग पनि म यहीँ टुङ्गाउन चाहन्छु। अब सबै घरतिर लाग्दैछौँ।
हजुरले चिनाइदिनु पऱ्यो कि अलिकति टक्क पारेर बोलिदिनु
ए ल
मेरो दाइसँग प्रकाश गिरी
पऱ्यो भनौँ न।
भन्नु न ठ्याक्कै, म अन्य उहाँले लेन्समा लिएपछि उहाँ ठ्याक्कै हुन्छ।
ल रेडी हो,
हाम्रो हिरोनी पनि आउनु यता, बिना म्याम आउनु आउनु।
बिना म्याम।
आजको प्रोजेक्ट बारे,
त्यो त हिरो
सबैजनाले यहाँ रेडी हुनुहुन्छ।
म त घर जान्छु।
आजको प्रोजेक्ट बारे भन्नु थोरै होइन, अनि हाम्रो सर
भन्नुहुन्छ उहाँ दादाले भन्नुहुन्छ नि, म भन्दिनँ।
ल दा।
के भन्ने भन्नु?
जय दाइ पनि यहीँ बसौँ न, यहीँ बसौँ न।
ल दाइले नै भन्नुहुन्छ।